दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको खबर अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म बिन्दु परियार। आज मिति 2082 साल साउन महिनाको 2 गते शुक्रबार, इस्वी सम्वत 2025 जुलाई 18 तारिक। दर्शक महानुभाव, सदाको जस्तै आज पनि हामी देश तथा विदेशका ताजा समाचार लिएर तपाईमा आज उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो ठेगाना तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हामीले प्रस्तुत गरेका समाचार तपाईँलाई मन परेको छ भने हाम्रो समाचारलाई लाइक कमेन्ट गरिदिन नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। एमालेमा वरिष्ठ उपाध्यक्ष सहित पदाधिकारी संख्या घटाउने प्रस्ताव पारित भए एमालेमा जम्मा 11 जना मात्र पदाधिकारी हुने। राजसभाका सभापति रवि लामिछानेका पक्षमा हस्ताक्षर अभियानमा 46 लाख चन्दा सङ्कलन, झण्डै 60 लाख खर्च। राजसभाका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षरप्रति महेश बस्नेतको शङ्का भने फेसबुक र टिकटकको मात्र कथा हो। राप्रपाका 4 नेताको विज्ञप्ति, अध्यक्ष लेनदेनको निर्णयले पार्टीमा क्षति पुग्यो, विधान उल्लङ्घन गरेर स्वेच्छाचारी क्रियाकलाप गरेको आरोप। एमाले राष्ट्रिय सभामा प्रमुख सचेतकको जिम्मेवारी गोपाल भट्टराईलाई दियो। कांग्रेसका महामन्त्री गगन कुमार थापाद्वारा सत्ता हस्तान्तरणको दिन गनेर नबस्न आग्रह, सरकार खाली दिन गनेर बसे जस्तो मात्र भएकोले बाहिर निस्कन जोड। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र कांग्रेस नेता शेखर कोइराला बीच 1.5 घण्टा कुराकानी, समसामयिक विषयमा कुराकानी भएको टिप्पणी। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा देश जटिल मोडमा रहेको आरोप भने अहिलेको सरकारले जहाँ टेक्छ त्यहीँ भ्रष्टाचार भएको उल्लेख। अबदेखि सार्वजनिक पदाधिकारीले निजी स्वार्थ जोडिने निर्णय गर्न नपाउने, स्वार्थको द्वन्द्व व्यवस्थापनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तयार। भूमि मन्त्री बलराम अधिकारीद्वारा घुस लिएको बारे सार्वजनिक अडियो आफूसँग सम्बन्धित नभएको स्पष्टीकरण, अडियोमा बोल्ने मान्छेहरू आफू र आफ्नो मन्त्रालयसँग सम्बन्धित नरहेको जिकिर। गृहमन्त्री रमेश लेखकद्वारा विपदजन्य घटना बढ्दै गएकोमा चिन्ता, सबैले सचेतनापूर्वक विपदजन्य जोखिम न्यूनीकरणमा लाग्न जरुरी रहेको भनाई। जनमत पार्टी भित्रको आन्तरिक कलह बाहिर छताछुल्ला, एकपछि अर्को नेताहरूलाई कारबाही गरिएपछि आन्तरिक संघर्ष विस्फोट। कानुन व्यवसायीलाई लाइसेन्स दिन मापदण्ड बनाउने कुरा सही रहेको कानुन मन्त्री अजय कुमार चौरासियाको भनाई। कानुन व्यवसायी परीक्षा पास गरेपछि मात्र बन्ने। ऊर्जा क्षेत्रको विकासमा सबै नागरिकको सहभागिता आवश्यक रहेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। समाजवादको अभ्यास ऊर्जा क्षेत्रबाटै सुरु गर्नुपर्ने धारणा। नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत सीआईओ डाक्टर धनञ्जय रेग्मी राजसभामा प्रवेश, रवि लामिछाने नेतृत्वप्रति पूर्ण समर्थनका साथ उभिएको घोषणा। पुजारी सहित विभिन्न व्यक्तिलाई आफ्नो नाममा लगेको पोखरा स्थित नारायणथान गुठीको 50 रोपनी जग्गा फेरि गुठीकै नाममा फिर्ता, विभिन्न व्यक्तिलाई आर्थिक लाभ दिएर पास गरेको ठहर। सामाजिक सञ्जाल टेलिग्राम बन्द गर्ने सरकारको तयारी, टेलिग्राम मार्फत ठगी सम्पत्ति शुद्धिकरण सम्बन्धी गतिविधि भएको भन्दै बन्द गर्न लागेको भनाई। सरकार रोजगारदाता र ट्रेड युनियन बीचको त्रिपक्षीय सहमतिमा आगामी 2 वर्षका लागि नयाँ तलब बान निर्धारण, श्रमिकले अब न्यूनतम तलब 19,550 पाउने। मध्य प्रदेशमा असार सकिँदासम्म धान रोपाई 36% मात्रै, अहिलेको अवस्थाले उत्पादन निकै घट्ने संकेत। बीपी राजमार्ग अन्तर्गत काभ्रे प्लाञ्चोक सडक खण्ड एक महिनासम्म राति 12 घण्टा यातायात सञ्चालनमा रोक, जोखिम न्यूनीकरणका लागि राजमार्गको क्षेत्रमा रोक लगाएको उल्लेख। रसुवामा आएको बाढीका कारण पुल र सडक भत्किँदा केरुङमा रोकिएका नेपालीलाई स्वदेश फर्काउन चीनले निर्णय नगर्दा ढिलाइ, परराष्ट्र मन्त्रालय मार्फत चीन सरकारलाई अनुरोध। काठमाडौँ महानगरद्वारा कक्षा 11 र 12 को छात्रवृत्ति परीक्षाका लागि 16,137 जना विद्यार्थी छनौट। पश्चिम नवलपरासीमा 34वटा पशु चौपायामा लम्पी स्किन संक्रमण फैलिँदै किसान चिन्तामा। पाकिस्तानमा मनसुनी वर्षाका कारण 24 घण्टामा 63 जनाको ज्यान गयो, 290 जना घाइते। र नेपालले श्रीलङ्कालाई दोस्रो खेलमा पनि 7 गोलले हरायो। एमाले वरिष्ठ उपाध्यक्ष सहित पदाधिकारी संख्या घटाउने प्रस्ताव अघि सारेको छ। बिहिबार सचिवालय बैठकमा उपाध्यक्ष विष्णु पौडेलले पदाधिकारी संख्या घटाउने प्रस्ताव अघि सार्नु भएको हो। पौडेललाई विधान मस्यौदा समिति तयारीको जिम्मा दिएको छ। एमाले भदौमा विधान अधिवेशन गर्ने जनाएको छ। ललितपुरको गोदावरीमा सम्पन्न एमालेको प्रथम विधान अधिवेशनले पदाधिकारीबाट वरिष्ठ उपाध्यक्ष पद थपेको हो।
अहिले एमालेमा वरिष्ठ उपाध्यक्ष पदमा ईश्वर पोखरेल रहनु भएको छ। त्यस्तै एमालेमा 6 जना उपाध्यक्ष रहेका छन्। उपाध्यक्षको संख्या पनि घटाएर 3मा झार्ने प्रस्ताव सचिवालय बैठकमा पुगेको छ। अहिले रहेका 3 उपमहासचिवको संख्या घटाएर 1मा झारिने प्रस्ताव गरिएको बैठकमा सहभागी एक पदाधिकारीले बताउनु भएको छ। यस्तै सचिव संख्या 7बाट झरेर 5 बनाइने प्रस्ताव अघि सारिएको छ। अहिले एमालेमा 19 पदाधिकारी रहेका छन्। अहिलेको प्रस्ताव पारित भए एमालेमा जम्मा 11 जना मात्र पदाधिकारी रहनेछन्। यस्तै आज बस्ने पोलिटब्युरो र सोमबार बस्ने केन्द्रीय कमिटी बैठकमा प्रस्तावबारे थप छलफल हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेका पक्षमा गरिएको हस्ताक्षर सङ्कलन अभियानमा हालसम्म झण्डै 60 लाख खर्च भएको बताएको छ। रासपाले हिजो पत्रकार सम्मेलन आयोजना गरी अभियानका लागि छुट्टै कोष सञ्चालन गरिरहेको जनाएको छ। रासपाले सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध भन्दै देश र विदेशमा हस्ताक्षर अभियान चलाइरहेको छ, जसका लागि हालसम्म 59,68,000 रुपियाँ खर्च भइसकेको नेता दीपक बोहराले जानकारी दिनुभएको छ। हस्ताक्षर अभियानसँगै चन्दा समेत सङ्कलन भइरहेको छ, जस अन्तर्गत हालसम्म 46,12,637 रुपियाँ मात्र सङ्कलन भएको उहाँले बताउनु भएको छ। यो महँगो अभियान हो। एउटा अपिल छाप्नका लागि 2 रुपियाँ 90 पैसा लाग्छ। हामीले 5 लाख अपिल र 2 लाख हस्ताक्षर सङ्कलन फारम छापेर पठाएका छौँ, उहाँले भन्नुभएको छ। 10 लाख अपिल र 5 लाख हस्ताक्षर सङ्कलन फारम छाप्ने प्रेसमा दिएका छौँ, बोहराले भन्नुभयो। हालसम्म 24,57,618 जनाले हस्ताक्षर गरिसकेका छन्। अहिले पनि हस्ताक्षर गर्ने क्रम चलिरहेको छ। नेकपा एमालेका नेता महेश बस्नेतले रवि लामिछानेको पक्षमा सङ्कलित भनिएको 24,57,000 हस्ताक्षरप्रति शङ्का व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत बस्नेतले यो संख्या फेसबुक र टिकटकमा मात्र सम्भव हुने कथा भन्दै व्यङ्ग्य गर्नुभएको छ। बस्नेतले लामिछानेका समर्थकहरू दिनभरि सामाजिक सञ्जालमा पोस्ट सेयर गरेर व्यस्त देखिए पनि त्यो कानुनी प्रक्रियामा कुनै काम नलाग्ने बताउनु भएको छ। फेसबुकको फारम भरेर नागरिकता र पासपोर्टको कानुन र परिआए गणतन्त्र बदल्ने चाहना पूरा हुँदैन, उहाँले लेख्नु भएको छ। 24 लाखको हल्ला गर्दै हिँड्नेहरूसँग एउटै प्रश्न, त्यो हस्ताक्षर कति कानुनी, कसले गर्यो, कहाँ बुझाइयौँ भन्दै उहाँले हस्ताक्षर सङ्कलनको औचित्यमाथि नै प्रश्न उठाउनु भएको छ। उहाँले व्यङ्ग्य गर्दै भन्नुभयो, फेसबुकले मुद्दा जिताइदिने भए रविजीलाई त न्यायालय होइन टिकटक उच्च र फेसबुक सर्वोच्च बनिसक्थ्यो। यस्तै उहाँले अनि रेशम ड्राइभर र रमा बस्नेत भन्नेहरू रासपाका न्यायाधीश बन्थे र तोसीमा सविता र सुमनका वकालत सुनेर फैसला गर्थे र रवि अहिले रिहा भएर प्रचण्ड र शेखर कोइरालासँग खुमलटार बसेर सरकार ढाल्ने योजना बनिरहेका हुन्थे, उहाँले भन्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्रको विवाद सतहमा आएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले विधान उल्लङ्घन गरेर स्वेच्छाचारी क्रियाकलाप गरेको 4 नेताको आरोप रहेको छ। वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे, उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्री द्वय डाक्टर धवल शमशेर राणा र कुन्ती शाहीले हिजो विज्ञप्ति निकालेर अध्यक्ष लिङ्गदेनका कारणले पार्टीमा अपूरणीय क्षति पुगेको आरोप लगाउनु भएको छ। पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहानीको घरमा भएको भेटमा नवराज सुवेदीलाई अध्यक्ष लिङ्गदेनले पूर्ववत जिम्मेवारीमै रहेको बताएको विज्ञप्तिमा दावी गरिएको छ। बैठकमा लिङ्गदेन, लोहनी, पूर्व अध्यक्ष पशुपति शमशेर जबरा, नवराज सुवेदी, नेता हरिबहादुर बस्नेतको उपस्थिति भएको बेला अध्यक्षले उक्त अभिव्यक्ति दिएको उल्लेख गरिएको छ। सुवेदीलाई अनुशासन समितिबाट हटाइएको प्रति आपत्ति जनाइएको छ। महामन्त्री राणा भारतमा क्यान्सरको उपचार गरिरहेको बेला सगुन सुन्दर लावतीलाई संगठन विभागको प्रमुखबाट पार्टी प्रवक्ता र केन्द्रीय सदस्य धनसुर शाहीलाई संयोजित संगठन समन्वय विभागको सदस्य सचिव पदबाट विधान विपरीत हटाइएको उनीहरूको दावी रहेको छ। यस्तै क्रियाशील नेतालाई श्रृङ्खलाबद्ध रूपमा कारवाही हुँदा पार्टी पंक्ति र जनमानसमा शङ्का र प्रश्नहरू उब्जिएको उनीहरूले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपा एमाले राष्ट्रिय सभामा प्रमुख सचेतकको जिम्मेवारी सांसद गोपाल भट्टराईलाई दिएको छ। एमाले पार्टी विधान 2077 र संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार भट्टराईलाई प्रमुख सचेतक पदमा हिजोदेखि नै लागू हुने गरी मनोनयन गरेको हो। एमाले संसदीय दलका नेता एवं प्रधानमन्त्री केपी शर्मा ओलीले निकाल्नु भएको पत्रमा सत्तापक्षको प्रमुख सचेतक पदमा भट्टराईलाई नियुक्ति गरिएको उल्लेख गरिएको छ। प्रमुख सचेतक भगवती नेउपाने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा नियुक्ति भएसँगै प्रमुख सचेतकको पद रिक्त भएको थियो।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्रीले सत्ता हस्तान्तरणको दिन गनेर बस्न नहुने आग्रह गर्नुभएको छ। उहाँले पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित नेपाली कांग्रेसको युवा केन्द्रित आर्थिक नीति तथा योजना विषयक संवाद गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। यस्तै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले कैयौं पटक अब एक वर्ष मेरो त्यसपछि कांग्रेसलाई सत्ता हस्तान्तरण गर्छु भन्ने गरेको उल्लेख गर्दै अबको समय सत्ता हस्तान्तरणको दिन गनेर बस्ने नभएको बताउनु भएको छ। उहाँले सुरुमा दुईवटा पार्टी मिलेर राम्रो कामको सुरुवात गरे पनि अहिले बरालिएको बताउनु भएको छ। यस्तै उहाँले सरकार खाली दिन गनेर बसे जस्तो मात्र भएकोले यसबाट बाहिर निस्किनुपर्ने बताउनु भएको छ। यस्तै उहाँले कांग्रेस 84सम्म देशको ठूलो पार्टी रहेको र अहिले सरकारमा रहेकोले काम गरेर देखाउनु पर्ने बताउनु भएको छ। महामन्त्री थापाले 84सम्म स्थानीय सरकार, प्रदेश र केन्द्र सरकारले जनताले महसुस गर्ने गरी काम गरेर देखाउनु पर्ने बताउनु भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र कांग्रेस नेता शेखर कोइराला बीच भेटवार्ता भएको छ। हिजो दाहाल निवास खुमलटारमा दुई नेताबीच कुराकानी भएको हो। उक्त भेटघाटमा स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि सहभागी हुनुभएको थियो। दाहालका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले दुई नेताबीच समसामयिक विषयमा कुराकानी भएको बताउनु भएको छ। दुई नेताले छलफलमा कांग्रेस एमाले गठबन्धन सरकारले एक वर्षमा कामभन्दा बढी बदनाम गरेको भन्ने साझा धारणा बनाएका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी अध्यक्ष दाहालले संसद र सार्वजनिक कार्यक्रम सरकारको कडा आलोचना गर्दै आउनुभएको छ। यस्तै सत्तारूढ दल कांग्रेस नेता कोइरालाले पनि वर्तमान सरकारको सार्वजनिक रूपमै चर्को आलोचना गर्दै आउनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश जटिल मोडमा रहेको बताउनु भएको छ। हिजो ललितपुरमा श्रम र उत्पादनमा वैशाल्य अभियानको शुभारम्भ गर्दै प्रचण्डले देश अहिले संविधान, गणतन्त्र, सुशासन, सामाजिक न्याय र समृद्धिको दृष्टिकोणले निकै नै जटिल मोडमा रहेको उल्लेख गर्नुभएको छ। अहिलेको सरकारले जहाँ टेक्छ त्यहीँ भ्रष्टाचार हुने गरेको आरोप लगाउनु भएको छ। उहाँले वर्तमान सरकार सुशासनको विरुद्धमा खडा भएको आरोप लगाउँदै सम्पूर्ण रूपमा देशलाई असफल बनाउने दिशातर्फ अग्रसर भएको बताउनु भएको छ। यस्तै उहाँले हामी सबैले जनतासँग राम्रो सम्बन्ध बढाएर श्रम र उत्पादन कार्यमा आफ्नो उत्पादनलाई जोडेर सुशासनको पक्षमा, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा हामी लाग्नुपर्छ उहाँले भन्नुभएको छ। यस्तै प्रचण्डले युवालाई सङ्गठित गरेर मात्र परिवर्तन उल्टाउनेहरू विरुद्ध सफलता हात पार्न सक्ने बताउनु भएको छ। आफूहरूले खबरदारी गर्दा गर्दै पनि सरकार यसरी नै भ्रष्टाचारमा लिप्त हुने र जनभावना विपरीत गए सरकारको प्रतिवाद सडकमा गर्ने उहाँले चेतावनी दिनुभएको छ। सार्वजनिक पदाधिकारीको कार्य सम्पादन तथा जिम्मेवारीलाई निष्पक्ष, जवाफदेही तथा विश्वसनीय बनाउन सरकारले स्वार्थको द्वन्द्व व्यवस्थापन सम्बन्धी कानून बनाउने प्रक्रिया सुरु गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वार्थको द्वन्द्व व्यवस्थापनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तयार गरेको छ। नेपालमा यस्तो विधेयक पहिलो पटक निर्माण गरिएको र सर्वसाधारणको सुझावका लागि कार्यालयको आधिकारिक वेबसाइटमा राखिएको कार्यालयका प्रवक्ता सहसचिव प्रेम प्रसाद आचार्यले बताउनु भएको छ। विधेयकमा सार्वजनिक पदाधिकारीले स्वार्थको द्वन्द्व व्यवस्थापनका लागि आफू नियुक्त, मनोनयन वा निर्वाचित भई आफ्नो कार्यभार वा जिम्मेवारी सम्हाल्नु अघि आफ्नो निजी स्वार्थ रहन सक्ने विषय आफू कार्यरत निकायमा लिखित रूपमा जानकारी गराउने व्यवस्था राखिएको छ। सार्वजनिक पदाधिकारीले आफूले निर्णय गर्नुपर्ने विषयमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आफ्नो निजी स्वार्थ रहेको भए त्यस्तो विषयमा निर्णय गर्न नहुने उल्लेख गरिएको छ। स्वार्थ जोडिने विषयमा यस कारण खुलाई सोही निकाय वा कार्यालयमा आफू सरहको पदाधिकारी भए निजबाट निर्णय गराउन पर्ने व्यवस्था गरिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पोखरामा 135 रोपनी जग्गा व्यक्तिको नाममा ल्याउने कार्यका लागि घुस लिएको बारे सार्वजनिक अडियो आफूसँग सम्बन्धित नभएको स्पष्टीकरण दिनुभएको छ। बिहिबार मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्री अधिकारीले सार्वजनिक अडियोमा बोल्ने मान्छेहरू आफू र आफ्नो मन्त्रालयसँग सम्बन्धित नरहेको जिकिर गर्नुभएको छ। उहाँले कर्मचारी सरुवा र जग्गा व्यक्तिका नाममा दर्ता गर्ने कार्य आफूले कुनै पनि घुस नलिएको जिकिर गर्नुभएको छ। उहाँले बिचौलियाको काम अस्वीकार गरेपछि आफ्नो अभिष्ट पूरा गर्नका लागि चरित्र हत्या गरिएको जिकिर गर्नुभएको छ। उहाँले पोखराको सुजन लामाले कर्मचारीको सरुवा रोक्नका लागि मन्त्रालय आए पनि आफूले अस्वीकार गरेको पनि उहाँले उल्लेख गर्नुभएको छ। मन्त्री अधिकारीमाथि पोखरामा 135 रोपनी जग्गा व्यक्तिको नाममा ल्याउने प्रयासमा एक समूहसँग घुस लिएको दावीसहित अडियो सार्वजनिक भएको थियो। मन्त्री अधिकारीलाई छोरा मार्फत 32 लाख रुपियाँ घुस लिएको दावी गरिएको छ भने मन्त्री गुप्ताले 35 लाख लिएको सुनिन्छ। यसअघि तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले समेत मन्त्री अधिकारीको नाम पोल्नु भएको थियो।
गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता रमेश लेखकले पर्यावरणीय असन्तुलन र मौसम परिवर्तनका कारण विपदजन्य घटना बढ्दै गएको बताउनु भएको छ। हिजो पार्टी केन्द्रीय कार्यालय सानेपामा वातावरण तथा जलवायु परिवर्तन सरकार सम्बन्धी आयोजित 30 दिने प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विपदजन्य जोखिमलाई न्यूनीकरण गर्न नसके ठूलो क्षति बेहोर्नु पर्ने अवस्था रहेको बताउनु भएको छ। यस्तै उहाँले सबैले सचेतनापूर्वक विपदजन्य जोखिमको न्यूनीकरणमा लाग्न जरुरी रहेको बताउनु भएको छ। विपद जोखिमलाई न्यूनीकरण गर्न र विपद आइलाग्यो भने त्यसका लागि प्रतिकार्य गर्ने काममा सबै मिलेर लाग्नुपर्ने बताउनु भएको छ। पूर्व सूचना प्रणालीको विकास गर्न पनि आवश्यकता रहेको उहाँले बताउनु भएको छ। जनमत पार्टीभित्रको आन्तरिक कलह अहिले बाहिरै छतसोला बनेको छ। पार्टी निर्माणको सुरुवाती चरणदेखि नै जोडिएका एकपछि अर्को नेताहरूलाई कारवाही गरिएपछि आन्तरिक सङ्घर्ष विस्फोट भएको हो। पार्टीबाट कारवाही गरिएपछि पनि नेताहरूमाथि आक्रमण भयो, जसलाई लिएर कारवाहीमा परेका नेताहरूले अध्यक्ष डाक्टर सीके राउतमाथि नै गम्भीर प्रश्न उठाएका छन्। पार्टी हित विपरीत कार्य गरेको भन्दै निलम्बनमा परेका राष्ट्रिय उपाध्यक्ष दीपक शाह, कोषाध्यक्ष सुरेन्द्र यादव र केन्द्रीय सदस्य वीरेन्द्र शाह सुनारमाथि 29 असारमा 12मा मोसो छापिएको थियो। कारवाहीमा परेपछि जनसंवाद यात्रा सुरु गरेका उनीहरूमाथि जिल्लाको गढीमाई नगरपालिका 3 दैया चोकमा मोसो छ्यापिएको थियो। जनमतका केन्द्रीय सदस्य विकास सिंह अध्यक्ष सीके राउत निकट मानिन्छन्। उनकै नेतृत्वमा उक्त घटना भएकोले त्यो जनमत अध्यक्ष राउतकै निर्देशन अनुसार नै भएको दावी निलम्बित उपाध्यक्ष शाहको रहेको छ। दीपक शाहले आफूहरूमाथि सीके राउतले न्याय मार्ने उद्देश्यले पार्टीभित्रकै ज्यान मार्ने उद्देश्यले पार्टीभित्रकै केही गुण्डा परिचालन गरेको आरोप समेत लगाउनु भएको छ। तर जनमत प्रवक्ता डाक्टर शरद सिंह यादवले भने उक्त घटनाप्रति नेता कार्यकर्ताको आक्रोशले घटेको बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानून व्यवसायीलाई व्यावसायिक शिक्षामा परिपक्व बनाउन लाइसेन्स दिनुभन्दा पहिले मापदण्ड बनाउने कुरा सही रहेको बताउनु भएको छ। सिंहदरबारमा हिजो बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै कानून मन्त्री चौरसियाले कानून व्यवसायी परिषदभित्र लयर्स एकाडेमी निर्माण गर्नु कुरा राम्रो रहेको बताउनु भएको छ। एकाडेमीले कानून व्यवसायीलाई लाइसेन्स दिने अधिवक्ताहरूलाई अझ व्यवस्थित र व्यवहारिक बनाउने बताउनु भएको छ। समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसकी सांसद नागिना यादवले युनिभर्सिटीको डिग्रीलाई अन्डरस्टिमेट गर्न नमिल्ने बताउनु भएको छ। कानून व्यवसायी बन्नका लागि उसको शैक्षिक योग्यता पुग्छ र एकाडेमिक डिग्रीबाटै उसको योग्यता पुग्छ पुष्टि हुन्छ भने उसलाई त्यसमा बाध्यकारी बनाउनु नहुने उहाँले बताउनु भएको छ। संसारमा एकाडेमिक योग्यता पुगिसकेपछि लाइसेन्स लिनुपर्ने बाध्यकारी अवस्था नरहेको बताउनु भएको छ। समितिको बैठकमा बोल्दै नेकपा एमाले सांसद सुहाङ नेवाङले कानून व्यवसायी परीक्षा पास गरिसकेपछि मात्र बन्ने बताउनु भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ऊर्जा क्षेत्रको विकासमा सबै नागरिकको सहभागिता आवश्यक रहेको बताउनु भएको छ। विवाह र विद्युत विकास विभागको वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खड्काले समाजवादको अभ्यास ऊर्जा क्षेत्रबाटै सुरु गर्नुपर्ने उहाँको धारणा रहेको छ। खान नपुगे नागरिकको घरसम्म ऊर्जा मार्फत समृद्धि पुर्याउनका लागि सरकार क्रियाशील रहेको पनि उहाँले बताउनु भएको छ। ऊर्जा मन्त्री खड्काले ऊर्जा क्षेत्रमा विगतमा भएका कामहरूको समीक्षा गर्दै थप प्रभावकारी रहेको बताउनु भएको छ। उहाँले विद्युत आयोजनाहरूका अकल्पनीय क्षतिहरू हुने गरेको कारण क्षति न्यूनीकरणका लागि काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले ऊर्जा मन्त्री खड्काले ऊर्जा क्षेत्रको विकास सरकारको एकल प्रयासबाट मात्र सम्भव नभएको उहाँले उल्लेख गर्दै सरकारवाला सबैको साथ सहयोग आवश्यक रहेको बताउनु भएको छ। नेपालको पर्यटन क्षेत्रका विज्ञ एवं नेपाल पर्यटन बोर्ड एनटिबीका पूर्व प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मी राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्नुभएको छ। रासपाको पार्टी कार्यालय बालाजुस्थित घण्टीघरमा आयोजित पत्रकार सम्मेलन मार्फत उहाँले औपचारिक रूपमा रासपामा प्रवेश गर्नुभएको हो। पार्टीका प्रवक्ता तथा सांसद मनिष झाले रेग्मीको प्रवेशको घोषणा गर्नुभएको थियो। रासपाको सिद्धान्त, नीतिगत धारणा र समर्पित नेतृत्वप्रति रेग्मीले विश्वास व्यक्त गर्दै पार्टीमा सहभागी भएको जानकारी दिनुभएको छ। कार्यक्रममा सम्बोधन गर्दै डाक्टर रेग्मीले पुराना राजनैतिक शक्तिहरूबाट मुलुकको समृद्धि सम्भव नभएको निष्कर्षमा पुगेको बताउनु भएको छ। जीवनको धेरै समय विज्ञान, अनुसन्धान र पर्यटन विकासमा बिताएको बताउँदै अब त्यो अनुभवलाई राजनीतिका माध्यमबाट राष्ट्र निर्माणमा प्रयोग गर्ने उहाँले उद्घोष गर्नुभएको छ। यस्तै रेग्मीले रासपा सभापति रवि लामिछानेमाथि भइरहेका राज्यद्वारा नियोजित दमन र चरित्र हत्या प्रयासप्रति चिन्ता व्यक्त गर्दै उहाँले आफू रवि नेतृत्वप्रति पूर्ण समर्थनका साथ उभिएको घोषणा गर्नुभएको छ।
पुजारी सहित विभिन्न व्यक्तिले आफ्नो नाममा लगेको पोखरा स्थित नारायणथान गुठीको 50 रोपनी जग्गा फेरि गुठीकै नाममा फिर्ता ल्याइएको छ। पोखरा महानगरपालिका वडा नम्बर 3 नारायणथान स्थित लक्ष्मी नारायण मन्दिरका पुजारी पुष्पराज लामिछानेले पैसा उठाएर गुठीको जग्गा आफूसहित विभिन्न व्यक्तिको नाममा गराएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोग अदालत हुँदै अहिले जग्गा विभिन्न व्यक्तिका नामबाट गुठीको नाममा कायम गर्न मालपोत कार्यालय कास्कीले निर्णय गरेको छ। तर अझै पनि स्रोत भने कायम भएको छैन। कास्कीका विभिन्न राजनीतिक दलका नेताहरूदेखि अहिलेका चर्चित बिचौलिया सुजन लामा समेत पुजारी र व्यक्तिकै नाममा गराउन कसरत गरेका थिए। पछिल्ला समय लामाले गुठीको जग्गा विभिन्न व्यक्तिका नाममा गराउन पुजारी लामिछानेसँग जिम्मा लिएका थिए। यस्तै पुजारी लामिछानेले गुठीको जग्गा व्यक्तिको नाममा गराइदिने भन्दै पैसा उठाएर पास समेत गराउन सफल भएका थिए। पोखरा 14 छिनी डाँडामा रहेको नारायणथान गुठीको 50 रोपनी जग्गा पुजारी लामिछानेले आफूसहित विभिन्न व्यक्तिलाई आर्थिक लाभ दिएर पास गराएका थिए। अहिले लक्ष्मीनारायण मन्दिर परिषदमा 10 रोपनी जग्गा छ भने 50 रोपनी जग्गा पनि गुठीकै नाममा आएको छ। 2061 सालमा नारायणथान धार्मिक विकास समिति गठन गरेर जग्गाको खोजी थालिएको हो। सामाजिक सञ्जाल टेलिग्राम मार्फत ठगी सम्पत्ति शुद्धिकरण सम्बन्धी गतिविधि भएको भन्दा यसलाई बन्द गर्ने तयारी गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदमा रहेको सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी कसरी निवारण सम्बन्धी राष्ट्रिय समन्वय समितिले टेलिग्रामलाई बन्द गराउन प्रक्रिया अघि बढाएको छ। स्रोतका अनुसार समितिले बिहिबार सूचना तथा सञ्चार मन्त्रालयलाई पत्र लेख्दै टेलिग्रामलाई कारबाहीको दायरामा ल्याउन भनेको छ। मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पठाएको पत्र प्राप्त भएको बताउनु भएको छ। श्रमिकले अब न्यूनतम तलब 19,550 रुपैयाँ पाउने भएका छन्। सरकार, रोजगारदाता र ट्रेड युनियन बीचको त्रिपक्षीय सहमतिमा चिया बगान बाहेकका क्षेत्रमा कार्यरत श्रमिकको न्यूनतम पारिश्रमिक 19,550 रुपैयाँ निर्धारण गर्ने सहमति भएको छ। यो साउन 1 गतेदेखि नै लागू हुनेछ। न्यूनतम निर्धारण समिति अध्यक्ष प्रदीप कोइरालाको संयोजकत्वमा बिहिबार श्रम मन्त्रालयमा बसेको बैठकमा श्रमिकको पारिश्रमिक निर्धारण भएको हो। यो अघिल्लो 2 वर्ष लागू भएको भन्दा 2,250 रुपैयाँ बढेको छ। चिया बगानको हकमा सरकार पक्षसँग थप छलफल हुनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले औद्योगिक सम्बन्धलाई सुमधुर बनाउन तीनवटै पक्षले लचकता कायम गर्दै सहमतिको आधारमा न्यूनतम तलब निर्धारण गरिएको बताउनु भएको छ। उहाँले सहमतिको आधारमा निर्धारण भएको पारिश्रमिकलाई कार्यान्वयनमा लैजान सहज हुने बताउनु भएको छ। मध्य प्रदेशमा असार सकिँदासम्म धान रोपाई 36% मात्र सकिएको छ। अघिल्लो वर्ष असार सकिँदा 61% रोपाई भएको मधेसमा यो वर्ष जम्मा 36% मात्रै भएको हो। अझ विगतका वर्षहरूमा त यस बेलासम्म 75% रोपाई सकिने गर्थ्यो। सिँचाइको सुविधा भएका खेतमा रोपाई भए पनि आकाशे पानीमा भर पर्नुपर्ने खेतमा रोपाई भएको छैन। गएको सोमबार रातिदेखि सक्रिय भएको प्रणालीले पूर्वी तराईमा पर्याप्त वर्षा हुने आशा गरिएको भए पनि मध्य प्रदेशमा सामान्य वर्षा मात्र भएको छ। 12 वर्षमा छिटपुट बाहेक वर्षा भएन। अब केही दिन मधेसमा वर्षा हुने सम्भावना कम रहेको मौसमविद उज्जवल उपाध्यायले बताउनु भएको छ। मौसमविद धर्मराज उप्रेतीले पनि आइतबारसम्म ठूलो पानी पर्ने प्रणाली खासै नरहेको बताउनु भएको छ। मध्य प्रदेशमा पानी नपर्दा रोपाईसँगै खानेपानीको पनि समस्या भएको छ। इनार र चापाकल सुक्दा खानेपानीको हाहाकार भएको छ। मधेस सरकारले प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। मधेस नेपालकै अन्न भण्डार हो, तर अहिलेको अवस्थाले उत्पादन निकै घट्ने संकेत गरिरहेको छ। बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोक सडक खण्डमा हिजोदेखि एक महिनासम्म राति 12 घण्टा यातायात सञ्चालनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय धुलिखेलले उक्त राजमार्ग अन्तर्गत जिल्लाको काभ्रे भन्ज्याङदेखि सिन्धुली सीमा नेपाल थोकसम्म एक महिनाका लागि रोक लगाइएको जनाएको छ। कार्यालयले सार्वजनिक अपिल गर्दै मनसुन सक्रिय रहेको अवस्थामा बीपी राजमार्गमा बाढी पहिरोको सम्भावित जोखिम रहेकोले विपदजन्य घटना हुन सक्ने भएकोले जोखिम न्यूनीकरणका लागि राजमार्गको उल्लेखित क्षेत्रमा हिजोदेखि साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म एक महिनाका लागि यातायात सञ्चालनमा रोक लगाएको जनाएको छ। काठमाडौँबाट जाने सवारीलाई जिल्लाको काभ्रे भन्ज्याङ र काठमाडौँतर्फ आउने सवारीलाई सिन्धुलीको सिमाना नेपाल थोकमै रोकिने प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बताउनु भएको छ। उहाँका अनुसार मनसुन जन्य विपदबाट हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै यसअघि काभ्रे पलाञ्चोक, सिन्धुली र रामेछाप जिल्लाको सुरक्षा समितिका पदाधिकारीको अन्तर जिल्ला समन्वय समितिको बैठकले गत असार 7 गतेदेखि बीपी राजमार्गमा साँझ 6:30 बजेदेखि बिहान 5 बजेसम्म 10 घण्टा सडक सञ्चालनमा रोक लगाएको थियो।
रसुवामा आएको बाढीका कारण पुल र सडक भत्किँदा केरुङमा रोकिएका नेपालीलाई स्वदेश फर्काउन चीनले निर्णय नगर्दा ढिलाइ भएको छ। केरुङमा रोकिएका नेपालीलाई सिन्धुपाल्चोकमा रहेको तातोपानी नाका हुँदै फर्काउने तयारी भए पनि चीनको निर्णय आइन नसकेको रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीले बताउनु भएको छ। यस्तै उहाँका अनुसार केरुङमा रहेका नेपालीलाई फर्काउने व्यवस्था मिलाउन परराष्ट्र मन्त्रालय मार्फत चीन सरकारलाई अनुरोध गरिएको छ। रोकिएकाहरूको खाने बस्ने व्यवस्था चिनिया पक्षले नै गर्दै आएको छ। बाढीका कारण मालवाहक गाडीका चालक तथा सहचालक गरी 91 जना रोकिएका छन्। अरू कामको सिलसिलामा गएका समेत गरी कुल 1200 जना नेपाली केरुङमा रहेकोमा चालक र सहचालक बाहेक 117 जनाले पनि आफूलाई फर्काउन अनुरोध गरेका परराष्ट्र मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले शैक्षिक सत्र 2082-83 मा कक्षा 11-12 को छात्रवृत्ति परीक्षाका लागि 16,137 जना विद्यार्थी छनौट गरेको छ। देशभरका 77 जिल्लाबाट प्राप्त 17,229 आवेदन मध्येबाट यी विद्यार्थीहरू छनौट भएका महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाको शिक्षा विभागका अनुसार छनौट भएका विद्यार्थीहरूमा विज्ञान संकायका लागि 11,590, व्यवस्थापन संकायका लागि 4,166, मानविकी संकायका लागि 32, शिक्षा संकायका लागि 95 र कानुन संकायका लागि 256 जना रहेका छन्। छनौट भएका विद्यार्थीहरूलाई महानगरले इमेल र फोन मार्फत सूचना पठाइसकेको छ। छनौट भएका विद्यार्थीहरूले हिजोदेखि काठमाडौँ महानगरपालिकाको आधिकारिक वेबसाइटमा गएर एडमिट कार्ड विकल्प मार्फत आवश्यक विवरण भरेर प्रवेशपत्र डाउनलोड गर्न सकिने बताइएको छ। छात्रवृत्ति प्रवेश परीक्षा भोलि बिहान 8 बजेदेखि 10 बजेसम्म आयोजना हुनेछ। परीक्षाको नतिजापछि रिमेट सूचीका आधारमा छात्रवृत्ति प्रदान गरिनेछ। नवलपरासीमा 34वटा पशु चौपायामा लम्पी स्किन रोगको संक्रमण देखिएको छ। खोप नलगाएका पशु चौपायामा लम्पी स्किनको संक्रमण देखिएको नवलपरासी भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका कार्यालय प्रमुख श्रवण कुमार चौधरीले बताउनु भएको छ। उहाँका अनुसार पाडापाडी र बाछाबाछीमा लम्पी स्किनको संक्रमण धेरै फैलिएको छ। अहिले सुनवाल, बर्दघाट, सुस्ता, प्रतापपुर र रामग्राममा लम्पी स्किन फैलिएको चौधरीले बताउनु भएको छ। पहिलो पटक बर्दघाटबाट देखिएको लम्पी स्किनको संक्रमण अहिले जिल्लाका 5वटै पालिकामा फैलिएको छ। लम्पी स्किन लागेका गाई भैँसीमा ज्वरो आउने र दानापानी कम खाने, दुध उत्पादन घट्ने, खुट्टा तथा जोर्नी सुनिने, नाक मुख वरपर घाउ हुने, छालामा सानो गोला गिर्खा देखिने र गिर्खा फुटेर घाउ बनेमा औंस पर्न सक्ने प्रमुख डाक्टर चौधरीले जानकारी दिनुभएको छ। पाकिस्तानमा मनसुनी वर्षाका कारण 24 घण्टामा 63 जनाको ज्यान गएको छ। बुधबार बिहानदेखि सुरु भएको मुसलधारे वर्षापछिको 24 घण्टाको पन्जाब प्रान्तमा कम्तीमा 63 जनाको ज्यान गएको र 290 जना घाइते भएको जनाइएको छ। पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका अनुसार धेरैजसो व्यक्तिको ज्यान घर भत्किएर गएको छ। यस्तै केही मानिसको डुबेर र करेन्ट लागेर ज्यान गएको छ। राजधानी इस्लामाबाद नजिकै रहेको अर्को ठूलो सहर रावलपिण्डीका मानिसहरूलाई घरमै बस्न सार्वजनिक बिदा दिएको थियो। बाढीका कारण नदीका छेउछाउमा बस्ने मानिसहरूलाई सुरक्षित ठाउँमा अधिकारीहरूले बस्न आग्रह गरेका छन्। यस्तै बाढीका कारण पन्जाबभरि धेरै एक्सप्रेसहरू बन्द भएका छन् र दर्जनौं उडानहरू रद्द वा ढिला भएको बताइएको छ। बङ्गलादेशमा चलिरहेको 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालले श्रीलङ्कालाई दोस्रो खेलमा पनि हराएको छ। ढाकाको वसुन्धरा स्पोर्ट्स मैदानमा हिजो भएको खेलमा नेपालले श्रीलङ्कालाई 7 गोलले हराएको हो। पहिलो हाफमा 4 गोल गरेको नेपालले दोस्रो हाफमा 3 गोल गरेको थियो। यस्तै नेपालका लागि समीक्षा मगर र कुसुम खतिवडाले 2-2 तथा पूर्णिमा राई, सरिता कुमारी नाथ र बिर्सना चौधरीले 1-1 गोल गरेका थिए। प्रतियोगिताको यसअघिको भेटमा पनि नेपालले श्रीलङ्कालाई 7 गोलले हराएको थियो। यस्तै नेपालले पहिलो खेलमा भुटानलाई 6-1 गोलले हराएको थियो भने दोस्रो खेलमा बङ्गलादेशसँग 3-2 ले पराजित भएको थियो। यो जितसँगै नेपाल 4 खेलमा 9 अङ्कसहित गोल अन्तरका आधारमा तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। यस्तै बङ्गलादेश 3वटै खेल जित्दै 9 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। यिनै खबरसँगै टुडे नेपाली न्युजले तयार पारेको समाचार सकिएको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।